भदौ 23 र 24 गते माइतीघरबाट सुरु भएको जेनजी आन्दोलन कसैले कल्पना नगरेको स्थितिमा पुग्यो। केवल 27 घण्टामा त्यो भिडले इतिहास नै बदलिदियो। शक्ति र शासनका सबै प्रतीकहरू आगोमा जल्दै खरानी बने। सङ्घीय संसद भवन, देशको मुटु मानिने सिंहदरबार, राष्ट्रपति निवास, प्रधानमन्त्री निवासदेखि सर्वोच्च अदालतसम्म धुवाले आकाश ढाकिएको थियो र सहरले आफ्नो स्वरूप गुमाउँदै थियो। प्रधानमन्त्री, मन्त्रीदेखि अधिकांश नेताहरू सुरक्षित ठाउँ खोज्दै भागिरहेका थिए। सबै अस्तव्यस्त, अब के नै बाँकी रह्यो र भन्ने मोडमा नेपाल पुगिसकेको थियो। साँझ पर्यो, सडक सुनसान थिए अनि संसद पनि विघटन भइसकेको थियो। करिब रातको 10 बजे नेपाली सेना सडकमा उत्रियो र बिस्तारै अवस्था सामान्य हुँदै गयो। यही गम्भीर मोडमा सेनाको समन्वयमा देशले नयाँ निर्णय लियो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व सुम्पियो। उनका काँधमा अब केवल सरकार होइन, एक टुटेको देशलाई जोड्ने जिम्मा थियो र त्यही क्षणदेखि नेपालले नयाँ अध्याय सुरु गर्यो। अन्धकारपछि उज्यालो खोज्ने एउटा प्रयास। यही घटनाले गर्दा नेपालको अर्थतन्त्र ठुलो दबावमा थियो। त्यही समयमा एक अनुभवी प्रशासकलाई अगाडि ल्याइयो। ती हुन् रामेश्वर खनाल। पाथ अफ लर्निङमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा जेनजी सरकारको अर्थमन्त्रीको रूपमा देश जोगाउन ठुलो भूमिका खेलेका मन्त्री रामेश्वर खनालका कार्यकालमा भएका राम्रा र विवादास्पद कामहरूका बारेमा चर्चा गर्नेछौँ। रामेश्वर खनालको कार्यकाल सफल कि असफल, तपाईँले यो भिडियो हेरिसके पछाडि पक्कै पनि छुट्याउनुहुन्छ होला अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस्। तत्कालीन अर्थमन्त्री रामेश्वर खनाल उनी केवल एक मन्त्री मात्र होइन, नेपाल सरकारका पूर्व अर्थ सचिव, फाइनेन्स सेक्रेटरीका रूपमा काम गरिसकेका व्यक्ति हुन्, जसले सार्वजनिक अर्थ व्यवस्थापन र नीतिगत सुधारका लागि लामो अनुभव बोकेका छन्। 2082 भदौ 30 गते अन्तरिम सरकारका अर्थमन्त्रीको रूपमा काम सुरु गरे, जुन बेला अर्थतन्त्रको आधारभूत सूचकहरू एकदमै कमजोर थियो। राजस्व वृद्धि नकारात्मक, पुँजीगत खर्च जम्मा 1.56%मा सीमित र निजी क्षेत्रको कन्फिडेन्स घट्दो अवस्थामा। यो चुनौतीपूर्ण अवस्थालाई सम्हाल्न खनालले केही महत्त्वपूर्ण नीतिहरूमा कदम लिए। कर प्रणाली सुधारका लागि custom digitalization, online tax clearance र कर अनुसन्धान इकाइ पनि स्थापना गरियो, जसले कर प्रणालीलाई ट्रान्सप्यारेन्ट र ट्र्याकेबल बनाउने प्रयास गर्यो। एन्टी मनी लन्ड्रिङ AML नीतिलाई कडा बनाइयो, जस अन्तर्गत फाइनेन्सियल ट्रान्जेक्सनमा निगरानी बढाइयो। खर्च नियन्त्रणतर्फ उनले 1 खर्ब 19 अर्ब बराबरको टुक्रे आयोजना रोक्का गरेर 52 अर्ब 90 करोडमा मात्र प्राथमिकताका आधारमा फुक्का गरे, जसले बजेट डिसिप्लिन पनि कायम राख्न सहयोग पुर्यायो। साथै जिडिपी वृद्धि दर करिब 3.02% कायम राख्न सफल हुनु, त्यो पनि रेसिसनको जोखिमपूर्ण अर्थतन्त्रमा, यो एकदम पूर्ण रूपमा खस्किन नदिएको सङ्केत पनि हो। गभर्नेन्स सुधारतर्फ हेर्दा उनको कार्यकालमा 828 निर्णयमध्ये 801 निर्णय डिजिटल रूपमा गरिए, जसको औसत दैनिक 6.68 निर्णय हुन्छ। यो नेपाल सरकारको निर्णय प्रक्रियामा ट्रान्सपरेन्सी र स्पिड दुवै बढाउने महत्त्वपूर्ण कदम मानिन्छ। उनले व्यक्तिगत सचिव नराख्ने निर्णय गरे, संस्थागत प्रणालीलाई प्राथमिकता दिए भने मेरिट बेस्ड प्रशासनिक प्रणालीलाई पनि जोड दिए। साथै फेसलेस र सेमलेस ट्याक्स प्रणालीको पनि अवधारणा, सहकारी बचतमा 5 लाखसम्मको ग्यारेन्टी र पोस्ट क्राइसिस व्यवसाय पुनः सञ्चालनका पहलहरूमा दीर्घकालीन सुधारको सङ्केतहरू पनि दिएका। नतिजाको हिसाबले हेर्दा केही सकारात्मक सङ्केतहरू देखिए। राजस्व सङ्कलन कर 72.65%बाट बढेर करिब 82% पुगेको देखियो, जुन पूर्ण सुधार नभए पनि रिकभरी ट्रेन्ड देखाउने एउटा सूचक हो। पुँजीगत खर्च 1.56%बाट 19.63% पुग्नु अर्थतन्त्रलाई चलायमान बनाउन गरिएको प्रयासको नतिजा हो। साथै निर्वाचनका लागि करिब 19 अर्ब 60 करोड बजेट सुनिश्चित गर्नु र समग्र वित्तीय अनुशासन कायम राख्नु सङ्कटको समयमा स्थिरता ल्याउने महत्त्वपूर्ण पक्षहरू थिए। खनालको कार्यकालमा केही निर्णयहरू विवादमा पनि परे। विशेष गरी पुँजी बजारको नियामक सेक्युरिटिज बोर्ड अफ नेपालमा हस्तक्षेप भयो, आरोप लाग्यो। कर्मचारी कल्याण सम्बन्धी व्यवस्था खारेज गर्ने निर्णयपछि 40 दिनभन्दा बढी आन्दोलन भयो, जसले बजारको नियमित काम कारबाहीमा असर पर्यो र करिब 55 अर्ब रुपियाँ बराबरको आइपिओ र राइट सेयर निष्कासनहरू रोकियो। त्यसै गरी स्वार्थको द्वन्द्वको आरोप पनि उठ्यो, जहाँ डोल्मा इम्प्याक्ट फन्डलाई कर छुट दिने निर्णय विवादास्पद भयो। अर्कोतर्फ नीतिगत सहजीकरण मार्फत पुँजी बाहिरिने जोखिम बढेको भन्दै सोल इनोभेसन जस्ता प्रकरणहरू चर्चामा आए। यस्ता विषयहरूले सरकारको पारदर्शिता र निर्माण प्रक्रियामाथि चाहिँ प्रश्न चिन्ह पनि उठ्यो। यथार्थ पक्ष हेर्दा अझै चुनौतीहरू बाँकी नै रहे। समग्र राजस्वमा करिब 152 अर्ब घाटा देखियो, जसले स्ट्रक्चरल समस्या र आर्थिक गतिविधि कमजोर भएको सङ्केत दिन्छ। उपभोग दर 11.3%बाट घटेर 6.4%मा झर्नु भनेको डिमान्ड साइडमा एकदमै विकनेस भएको स्पष्ट सङ्केत हो। त्यस्तै लगानी दर 10%बाट घटेर 2.8%मा पुग्नाले प्राइभेट सेक्टरको कन्फिडेन्स पूर्ण रूपमा फर्किन नसकेको देखाउँछ। पुँजीगत खर्च बढे पनि अपेक्षा अनुसार कार्यान्वयन हुन नसक्नु र बजेट करिब 14% कटौती हुनु पनि प्र्याक्टिकल लिमिटेसनका रूपमा देखिए।
उनको कार्यकालमा केही बहस र आलोचनाहरू पनि भए, तर धेरैजसो पर्सेप्सन र एक्सेप्सनमा आधारित थिए। उदाहरणका लागि इकोनोमी सेटिस्फ्याक्ट्री छ भन्ने उनको अभिव्यक्तिले सार्वजनिक बहस निम्त्यायो, किनकि ग्राउन्ड लेभलमा आर्थिक दबाव अझै महसुस भइरहेको थियो। त्यस्तै टुक्रे आयोजना रोक्ने निर्णयले केही स्थानीय असन्तुष्ट पनि ल्याएको थियो। दीर्घकालीन रूपमा रिसोर्स एलोकेसन सुधार गर्ने प्रयासका रूपमा पनि यसलाई हेर्न चाहिँ सकिन्थ्यो। तर समग्रमा हेर्दाखेरि रामेश्वर खनालको कार्यकाललाई ब्यालेन्स दृष्टिकोणबाट मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ। उनले सङ्कटको समयमा इकोनोमीलाई कोल्याप्स हुन दिएनन्, यो एकदमै ठुलो कुरा हो र गभर्नेन्समा डिजिटल सुधारको स्पष्ट आधार पनि बनाए र फिस्कल डिसिप्लिन कायम राखे। यद्यपि छोटो 6 महिनाको कार्यकाल र राजनीतिक अस्थिरताका कारण पनि धेरै नीतिहरू पूर्ण रूपमा कार्यान्वयन हुन सकेनन्। त्यसैले उनलाई पूर्ण रिफर्मर भन्दा पनि इफेक्टिभ क्राइसिस म्यानेजर भन्नु उपयुक्त देखिन्छ। तर सबैभन्दा सकारात्मक कुरा के हो भने उनले सुरु गरेका डिजिटल गभर्नेन्स, ट्याक्स रिफर्म र फिस्कल डिसिप्लिनका आधारहरूले भविष्यका लागि एउटा स्ट्रङ फाउन्डेसन तयार गरेका छन्। यदि यस्ता सुधारहरू निरन्तर दिइयो भने अहिले देखिएको सीमित उपलब्धि नै भोलिको ठुलो परिवर्तनको आधार बन्न सक्छ। अब भने जनताको जनादेश पाएर बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकारले समग्र देशको विकासमा धेरै सकारात्मक कार्यहरू गर्ने चर्चा उठाएको छ, तर कार्यान्वयन हुन बाँकी नै छ। हेर्दै जाउँ, चाँडो हाम्रो देशको अर्थतन्त्रमा सुधार आएको देख्न पाइयोस्। आजको ओभरअल सामग्री तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने कमेन्ट गर्न नबिर्सिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।